दर्शन नमस्ते सम्पूर्णलाई। म पार्वती गुरुङको लाइभमा तपाईँहरूले माया गर्दै आउनुभएको म पार्वती गुरुङको तर्फबाट दर्शन नमस्ते। आज म त्यो 19 तारिकको दिनमा म रन गरिरहेको तपाईँहरूले मैले अभियान चलाएको थियो, त्यसको अपडेट दिन लागिरहेको छ। अनि अस्ति एउटा गल्ती के भएछ भने 20,025 मेरो नम्बर हो भन्न लागेको त 2025 भएछ। त्यतिजना मान्छे अझै कति थपिँदैछ, त्यतिजना दौड हुँदैछ। अनि मैले 1 तारिक मात्रै सुरु गरेको, जुलाईको 1 तारिक मात्रै सुरु गरेको अभियान चाहिँ आज 18 तारिकमा आइपुग्दाखेरि सोफार 600 पाउन्ड मैले कलेक्सन गरेको छु। हजुरहरू यो सहयोगी बुद्ध आत्माहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो हौसला साथ सपोर्टले नै म यो दौडमा भाग लिन गइरहेको छु। सके साथ देऊ, नसके छेउमा बसौँ, खुट्टा चाहिँ नतानौँ भन्न चाहन्छु मैले जहिले पनि। कसै कसैले भन्न त भन्छ च्यारिटी गर्ने हो भने आफ्नै गरे भयो नि, मागी मागी किन दिन्छौ भन्ने, मागी मागी के गर्ने हो भनेर भन्छ होइन। तर कहिले काहीँ के हुँदो रहेछ भनेदेखि हामीले गर्छु, हाम्रो थोरै पैसाले त हामीले एउटाले गर्न त्यो केही पनि हुँदैन नि होइन। तर सबैजनाले थोरै थोरै गरेर यो एउटा माध्यम हुनु पनि ठुलो कुरो रहेछ होइन। कतिजना दाजुभाइ दिदीबहिनी आमाहरूले त्यो लिङ्कमा गएर क्लिक गरेर पैसा हाल्न नै जान्नु भएको छैन होइन। त्यही भएर कतिजनाले मलाई लौ न लौ न भनिराख्नु भएको छ होइन। मैले पनि फेरि क्यासै कलेक्ट गरे पनि हुने हो, मैले क्यास कलेक्ट गर्न सकिनँ अहिले, किनभने म बिजी भएको कारणले। जो जतिजनाले त्यहाँ दिनुभयो उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पटक पटक भनिराख्यो मैले है, यो चाहिँ अलि मैले भन्न नजानेर हो, एक्सप्लेन गर्न नजानेर। हाम्रो मान्छेहरूले पैसा धेरै उठाउँछ, गोराहरूको यिनीहरूको के हुन्छ भने थोरै राख्छ अनि नचिनेको मान्छेले पनि दिन्छ के, त्यहाँबाट एक एक पाउन्ड दुई दुई पाउन्ड गरेर सबैले दिँदा मिलियन मिलियन उठ्छ के उनीहरूको। हाम्रो के गर्छ 50, 100, 30, 200, 300 गर्छ अनि थोरै दिन मन लाग्ने मान्छेले चाहिँ ए त्यहाँ त त्यत्रो धेरै रहेछ दिन्न भयो भने चित्त शुद्ध गरेदेखि त अरूको नहेरिकन 5 पाउन्ड 10 पाउन्ड 2 पाउन्ड भने नि दिए केही फरक पर्दैन होइन। तर हामी मान्छेहरूको, हाम्रो नेपालीहरूको नेचर कस्तो हुन्छ भनेदेखि कम्पेयर गर्छ के धेरै जसो, इभन म पनि किन नहोस् होइन, कम्पेयर गर्न खोज्छ कि। त्यही भएर कम्पेयर नगर्नुहोस्, मैले त्यो बानी छाडिसकेँ। अनि खुसी कसरी हुने भन्ने पनि मैले पाइसकेँ के। हामीले अनचाहे के, मेरो साथीले एकजनाले भने त्यो छोराछोरी कतै बाहिर गएछ भनेदेखि भरे घर नआएसम्म पिर परेर भुतुक्कै हुने अरे के, म पनि त्यस्तै हुन्थ्यो। त्यति मात्रै हो र विदेश आउँदाखेरि आमाहरूलाई, आमा बाबालाई मारेर पोलेर गएर किरिया सिरिया आएर रुएर हार्गु सर्गु पनि त्यो सम्झनामा के चिन्ताले त्यस्तो गर्ने थियो के। अहिले मैले त्यो छोडिदिएँ कि, किनभने आफू खुसी हुनुपर्छ भनेर। छोराछोरीलाई हामीले हुर्काइदियौँ, सानै छ भने त आफ्नै ठाउँमा छ होइन, तर हामीले हुर्काइसकेको छोराछोरीको चिन्ता गर्नु चाहिँ अब बेकार रहेछ जस्तो लाग्छ के। उनीहरूलाई थाहा छ, हामीलाई जसरी थाहा छ, हाम्रो बाबुआमाले त हामीलाई सानै देखिरहेको होला नि होइन। हामीलाई जसरी हाम्रो टेक केयर गर्न हामी के गर्यो भने के हुन्छ भन्ने कुरा थाहा छ, त्यसरी नै हाम्रो छोराछोरीलाई पनि त्यो थाहा भइसकेको छ कि। त्यही भएर हिजो मात्रै काममा भेट्दाखेरि शर्मिला बहिनी र मेरो त्यो कुरा गर्दा दिदी घरभित्र बच्चा नछिरेसम्म, त्यही 30-35 भइसकेको भित्र नछिरेसम्म दिदी चिन्ता हुन्छ भने, अनि म त छोडिदिन्छु नि यस्तो भयो, म त आनन्द भयो भन्दाखेरि है दिदी त्यो हुन सक्नु पनि एउटा खुबी हो अरे, क्षमता हो अरे भनेर भन्यो। अध्यात्मकतिर लाग्यो भनेदेखि त्यस्तो हुँदो रहेछ जस्तो लाग्यो मलाई। त्यही भएको कारणले मैले यो मेरो रेस फर लाइफको त्यहाँ त्यो जोड दिएको कि चिन्ता नगरौँ के, अरूको कुरा नकाटौँ, चिन्ता नगरौँ, जे छ जति छ त्यतिमा खुसी हुन सिकौँ। जस्तै महँगो खालको किन्नै नसक्ने कुरा चाहिँ त्यसको चाहिँ आशा नगरौँ गरे के, इच्छा नगरौँ गरे के। हामीले किन्न नसक्ने, हामीले लाउन नसक्ने, अब एउटा सारीलाई 10,000 20,000 भन्छ, हामीले किन्न सक्दैन भने त्यसको चाहना छाडिदिने अरे के। आफूले कति कमाएर कति लगाउन सकिन्छ, कतिसम्मको लगाउन सकिन्छ त्यही लगाउने गरे के। त्यो बिहान बिहान योगा गर्दाखेरि त्यहाँबाट सिकेको अनि आनन्द आउँछ क्या। अहिले चाहिँ मलाई कुनै कुराले नि केही टच हुँदैन होइन। अनि अहिले चाहिँ जे जस्तो भयो नि जस्ता गए पनि अब यस्तो यस्तो तमुधीले यो काम गरिराखेको भएर तमुधीको आमा समूह मार्फत म चाहिँ भोलि नजानेमा थियो, म बेबी सिटिङ थियो भोलि। छोराछोरीले मम्मी तपाईँको त्यत्रो आशा भएपछि तपाईँ जानुहोस् हामी छुट्टी लिन्छु भनेर छोरीले छुट्टी लिएर रहेछ। आफू त फिली ल कमला बहिनी अध्यक्ष, आमा अध्यक्ष कमला बहिनीले नि दिदी जसो तसो आउनु न, त्यत्रो पैसा उठाउने मान्छे भन्नुभएको थियो है। अब बेबी सिटिङ भनेपछि त छोड्ने कुरै भएन नि होइन। त्यो भएको कारणले ट्राई गरेको त छोराछोरीले गर्यो। कमला बहिनीलाई फोन गर्न पाएको छैन। मेरो तमुधी युकेको आमा समूह म पनि आउँदैछु। मैले अस्ति लाइभमा पनि म यतै दौडिन्छु भनेको थिएँ, तर समय मिल्यो। अनि मैले समय मिलाएर लाने मान्छे नपाएर मेरो आदरणीय मगर सङ्घको पूर्व अध्यक्ष बिसान भेनालाई नि भनेको थियो गाडीको लागि। फेरि छोराछोरी आफूहरूले मिलाइदिनु भयो क्या, सबै कुरा टाकटुक मम्मीको इच्छा भनेर मिलाइदियो। अनि भोलि चाहिँ बिहानै सारा उहाँ गिलफोर्डको रेस फर लाइफको त्यो क्यान्सर रिसर्च सेन्टरले रन गर्ने रेस फर लाइफमा भाग लिन गइन्छ। अहिलेसम्म सोफार मैले 601 पाउन्ड गरेको छ। जो जसले इच्छा चाहनुहुन्छ, कर काप चाहिँ कति छैन है। सानो सानो कुराले कसैको जिन्दगीमा असर पर्छ, फरक पर्छ भनेदेखि हामीले गरौँ भन्न चाहेको हो के। मैले यो यति गर्यो र पो त्यति सबैजनाले थोरै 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 भनेर 5 पाउन्ड मात्रै हाल्नुभन्दा पनि राख्नुभएछ कि उहाँहरूले धेरै धेरै राख्नुभएछ कि। धेरै राख्ने होइन यस्तो चिजहरूमा, ट्याक्क सबैको मिल्यो भने धेरै हुने त हो नि होइन। 600 पाउन्ड भन्ने नेपालको अहिले लगभग 1 लाख ओभर हो होइन। त्यति उठाउन सफल भए। अब तमुधीमा नि दिदीबहिनी सम्पूर्णले उठाउँदै हुनुहुन्छ। त्यो दिन चाहिँ 2000, 3000, 1000 कति हुन्छ ठ्याक्क तमुधी मार्फत त्यो दिने हो होइन। मैले फर्स्टचोटि गरेको हो यो कलेक्सन चाहिँ। मलाई चाहिँ सफल भएको अनुभव भएछ। मान्छेले कति हजार हजार उठाउँछ होइन, एकैजनाले 2000, 3000, 4000 उठाउँछ कि, तर मेरो क्षमता त्यति रहेछ होइन। I am happy के। मेरो टार्गेट 50 पाउन्ड थियो, 1000 पनि ओभर के अरे पर्सेन्टेज के त्यति गयो के। त्यसैले म एकदमै खुसी छु। लीला भाइ दर्शन नमस्कार, मिस गरेका छु है। अनि कृष्ण कौनर हेर्दै हुनुहुन्छ, छेत्री गुरुङ, चित्र गुरुङ दिदीले हेरिराख्नु भयो रहेछ। गुड जब दिदी बहिनी भन्नुभयो रहेछ चित्रले। Thank you बहिनी। तपाईँहरू सम्पूर्णलाई मैले यो लाइभ मार्फत नै जो जतिले माया गर्नुभयो हृदयदेखि धन्यवाद। अनि हाम्रो माइला कान्छा अभियानबाट नै सुरुदेखि थियो नि होइन, नो लप्पन नो छप्पन, सिधा कुरा जनता समक्ष, सिधा राहत पीडित समक्ष भने जस्तै बरु हामी थपेर दिन्छौँ। हाम्रो चाहिँ त्यहाँबाट कोटा र चुट्टा र ट्याक्सी भाडा के भाडा के भाडा गर्ने हाम्रो छैन। हाम्रो काम चाहिँ एकदमै क्रिस्टल क्लियर हो। तपाईँहरूले दिनुभएको पैसा जे जति छ त्यहाँ एमाउन्ट लेखिदिएको छ। मान्छे हो, कहिलेकाहीँ गल्ती भइजान्छ, त्यहाँ कतै कतै गल्ती तपाईँहरूले दिनुभएको पैसाको गल्ती भएछ भने मलाई खबर गरिदिनु, म अपडेट गर्नेछु। त्यति पैसा उठाउन सकेकोमा I am feeling I am very happy. मलाई यति खुसी बनाइदिनु भएकोमा सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद भन्दै म भोलि दौडिन जाँदैछु। अनि प्रिपेयर गर भनेको थियो। नर्मल्ली म त हिँडेर नै 1 घन्टा हिँड्छु नै होइन, तर हिँड्ने र दौडिनेमा धेरै फरक हुन्छ भनेको थियो। अनि अस्तिको यता जाने भएपछि चाहिँ आज 4 दिन भयो म रन गर्छु थोरै थोरै, फेरि फेन्ट भयो भने है, फेरि जिउ दुख्यो भने भनेर म चाहिँ अलिअलि चाहिँ प्रिपेयर गरेँ। आज चाहिँ शरीर ठिक छ। भोलि चाहिँ म बिहानै 9 बजे उहाँ पुग्ने भनेछु। म चाहिँ लन्डन हो, अरू दिदीबहिनी त नजिक नजिकै छ है। म चाहिँ लन्डनबाट उहाँ जाँदाखेरि 2 घन्टा जस्तो नै लाग्छ, 1.5-2 घन्टा। अनि मलाई मेरो विश्वास भान्जाले के भनेको छ भने, मेरो त्यहाँ कमेन्टमा के लेखिदिएको छ भने, म अस्ति पोखराको म्याराथनमा, हङकङ मञ्चले गरेको पोखरा म्याराथनमा मैले भाग लिएको थिएँ। भाग लिँदाखेरि चाहिँ अब ओभर 50 अन्डर 60को म मेरो काउन्ट भएर रहेछ। त्यसमा चाहिँ ठाउँ ठाउँमा हुटिङ गर्नलाई बसेको मान्छेहरू कोही बाजा बजाछ त्यहीँ नाचिदियो, कोहीले के गरेछ है हिप हिप भनेछ त्यहीँ भनिदिएछ। अनि लन्थ्याङ फन्थ्याङ हुँदै जाँदा नि म 8 नम्बरमा आएको थिएँ के। म त्यो ननाचिकन गएको भए सायद 1 नम्बरमा आउँदो रहेछ कि, मलाई थाहा भएन प्राइज छ भनेर है। जस्ट रन फर फन भनेर गएको थियो होइन, 8 नम्बरमा आएँ कि म 5Kमा। अनि अहिले भान्जाले मलाई के कमेन्ट लेखेछ भने, गुड लक माइजू, यसपालि चाहिँ ननाच्नु है, सिधा दौडिनु भन्दैछ के। Thank you मेरो भान्जा। त्यही त्यो भन्न चाहेको के मैले चाहिँ, म चाहिँ पोखरामा दौडिँदा चाहिँ 5K दौडिँदा चाहिँ नाच्दै नाच्दै इन्जोय गरेँ के मेरो खुसीमा। मसँग जोडिएर मेरो साथीहरू चाहिँ अब भन्न भन्न है, नाम भन्दिनँ, नगर बसमा केमा केमा जानुभयो है। म चाहिँ नि दौडिएँ के, दौडिएँ, 5K दौडिएँ। जिउ पनि साह्रै दुखियो, अब केही गरेको थिएन होइन, त्यही भएर प्रिपेयर चाहिँ हुनु पर्दो रहेछ भन्ने त्यो बेलामा थाहा पाएँ है। अनि अहिले चाहिँ प्रिपेयर छु, भोलि सक्छ सक्दैन हेरौँला, म अपडेट गर्दै गर्नेछु। जो जतिले मलाई यहाँ साथ सपोर्ट हौसला दिनुभयो तपाईँहरूलाई एकदम धेरै सलाम छ। काम चाहिँ क्रिस्टल क्लियर छ, नो ट्याक्सी भाडा, नो के अरे प्रिन्ट आउट गर्यो भन्छ, कोहीले के भन्छ, कोहीले यहाँ गयो त्यहाँ गयो भन्छ, नो, हामी चाहिँ थपेर दिइन्छ होइन। त्यो फेरि पटक पटक भन्यो नभन्नु है, त्यही त हो नि, बोल्न नजान्ने मान्छेहरूलाई यस्तै हुन्छ। कुनै गल्ती भइगएछ भने माफी दिँदै भोलि हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला। अझै पनि तपाईँहरूले मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो फेसबुकमा नि राखेको छु मैले त्यो लिङ्क, धेरै राख्नु पर्दैन, मेरो टार्गेट क्रस आउट भयो, 100%, 1000% नै क्रस भइसक्यो। त्यो भएको कारणले यो पुण्य काममा कसैको लाइफमा केही फरक पर्ला भन्ने सोच्नुहुन्छ भने 2 पाउन्ड 3 पाउन्ड 4 पाउन्ड जति भए पनि तपाईँहरूले त्यहाँ गएर राखिदिनु सक्नुहुन्छ है। मैले चाहिँ अनुरोध चाहिँ गर्दिनँ, गरिसकेँ, अब चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ भन्न चाहन्छु। यति भन्दै आजको शुक्रबारको दिन, अहिले त युकेमा वेदर एकदम गार्डन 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 भइरहेको छ, राम्रो भइरहेको छ। बिएफबिएस मार्फत सुनेको आज राति चाहिँ हेभी रेन छ भने चाहिँ हाम्रो यो साउथ इस्ट एरियामा हेरौँ भोलि कस्तो हुन्छ। जे होस् जाडो छैन, गर्मी पनि त्यति धेरै छैन, एकदमै राम्रो एकदमै रोमान्टिक वेदर छ आज चाहिँ। ह्याप्पी शुक्रबार अनि ह्याप्पी विकेन्ड भन्न चाहन्छु। विकेन्डमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई फेरि इन्जोय your duty भन्न चाहन्छु। जे छ त्यसमा खुसी हुन सिकौँ भन्न चाहन्छु। यति भन्दै मेरो लाइभ यहीँ टुङ्ग्याउन चाहन्छु। लीला भाइले चाहिँ great job, thanks for working भन्नुभएको छ। Thank you मेरो भाइ। लीला भाइ पनि हामीलाई चाहिँ कोरोना कालमा चाहिँ अलवेज हामीलाई उहाँबाट सपोर्ट गरिदिनुहुन्थ्यो, सपोर्ट गर्नुभएको जे पनि जहाँ पनि। एमेजिङ दिदी, good luck from our side भन्नुभएको छ। Thank you my dear. अनि तेज टु केप्री तमु भाइले कङ्ग्रेचुलेसन दिदी भन्नुभएको छ। तपाईँहरूको यो सानो सानो उसले मलाई ठुलो ठुलो खुसीहरू पाउँछ, त्यसको लागि एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। सुलोचना गुरुङ बहिनी नमस्कार, के अरे मेरो लाइभ हेरिदिनु भएकोमा धन्यवाद। म अहिले गएँ, bye bye, see you tomorrow. Physically भेट्ने मान्छे भोलि फिजिकल्ली नै सी यु, अनि फेरि लाइभमा भेट्नेलाई पनि भोलि लाइभमै सी यु भन्न चाहन्छु। मेरो कान्छो भाइ चाहिँ अहिले इस्तानबुलमा इन्जोय गरिराख्दैछ फ्यामिलीसँग, मिस गरेछु। यो बेलामा ऊ पनि भइदिएको भए एकदम खुसी हुन्थे, जहाँ पनि छुट्ने थिएन, यसपालि चाहिँ छुट्यो भन्न चाहन्छु। साथ चाहिँ जहिले पनि छ उसको, मलाई थाहा छ, साथ गरिरहेको छ।
जय जय माइला कान्छा support group, good luck for your run. Yes मेरो भाइ, मेरो सुलोचना गुरुङ नमस्कार दिदी भन्नुभएको छ। नमस्ते मेरो बहिनी। मेरो लीला भाइ चाहिँ काठमाडौँ अमेरिकन एम्बेसीमा काम गर्नुहुन्छ, पहिला ब्रिटिस एम्बेसीमा काम गर्नुहुन्थ्यो। उहाँको मिसेसको चाहिँ काठमाडौँ मलमा फ्यान्सी स्टोर छ, बुटिक छ, के भन्छ है, फ्यान्सी स्टोर छ। म जहिले जाँदा नि पस्छु त्यहाँ। योपालि नि पसेर टक्क खाइएर आइयो, हामी रमाइलो गरियो भन्दै बाई बाई। लास्टै भयो, 5 मिनटै भइगयो, दुई शब्द दुई शब्द भन्दा भन्दा। ल चाहिँ अब चाहिँ बाई बाई, नमस्ते, लभ you all, चुप्पा।